बस फरकबाट जान लागेको छु। यो अघिल्लो तपाईँले भनेको यो अघिल्लो झोलङ्गे पुल पनि रहेछ यहाँ चाहिँ। Guys, wow. अब हामी माथि आयौँ। यहाँ छ नि भित्री। कस्तो लाग्यो तपाईँलाई? सबैजना आउनु। त्यसपछि हामी गयौँ विशाल बजारमाथि। Hello guys, welcome back to my YouTube channel. हजुर सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। अनि सबैजनाको खानापिना पनि भइसक्यो होला। यति बेला चाहिँ ठ्याक्क बिहानको 11 बजिसकेको छ। सबैजना त नभनौँ, धेरैजनाको भइसक्यो होला। मेरो पनि भयो। म किनभने अलिक छिटो छिटो खाएर माथि सबैजना साथीहरूले थाहा पाइसक्नुभयो होला म कहाँ जाँदैछु भन्ने कुरा। कतिपय साथीहरूलाई थाहा नभएको पनि हुनसक्छ, उहाँहरूको लागि चाहिँ म चाहिँ अहिले बुटोलमा छु। यहाँदेखि चाहिँ अब हामी पाल्पाको रानीमहल भन्ने ठाउँमा घुम्न जाने लागेको छु। म बुटोलदेखि चाहिँ एक्लै जान लागेको छु र पाल्पादेखि चाहिँ मेरो हस्बेन्डसँग भेट भएर हामी दुईजना जाने भनेर निर्णय गरेका छौँ। ल है साथीहरू, म चाहिँ हिँडिसकेको छु। हेर्ने, अहिले चाहिँ नयाँ बाटो बनेको राम्रो छ। यता हरियाली देख्न सक्नुहुन्छ। यो बाटो चाहिँ अहिले कति दामी भयो, पहिला त कस्तो रिस उठ्दो थियो, माटो माटो गिटी गिटी। अहिले चाहिँ हिँड्नलाई सही भइरहेको छ। हेर्दै गर्नुहोला, म चाहिँ यहाँदेखि हिँडिसकेको छु। अब पुगेपछि कहाँ कहाँ के के हुन्छ देखाउँदै गर्नेछु। चाहिँ म बस फरकबाट जान लागेको छु। यहाँ बसहरू त कहाँ पर रहेछ हौ, छ्या। अनि यहाँदेखि अब जान लागेको। टाइम लाग्छ होला। किन यहाँदेखि हो र? यति अगाडि अगाडि त कहाँ जाने हो?
त्यो के पालो पालोसँग जाने होला नि।
यहाँ पालो पालो जान्छु भनिरहनु भयो। को छिटो जान्छ होला? यो अघिल्लो तपाईँले भनेको यो अघिल्लो कति टाइम पछि जान्छ? कति टाइम लाग्छ अझै? कति मिनट हो? अब यहाँदेखि चाहिँ हिँड्न लागेको छु बसमा। यही बस चाहिँ बसमा जान लागेको छु। हेर्दै गर्नु। अब सिद्ध बाबा मन्दिरमा पुग्नु आँटिसकेको छ भन्दाखेरि लिएको यो भिडियो चाहिँ खोला नाला एकदमै मनपर्ने कि मलाई। अब सिद्ध बाबाको त्यो सुरुङ देखाउँछु भनेको यस्तै भयो, छेकिराख कि साथीहरू। अनि फेरि छेउमा परेको थिएँ, त्यही भएर मैले चाहिँ यता वारीदेखि सिद्ध बाबा मन्दिरको चाहिँ त्यो सबै त्यो भिडियोहरू लिएको। क्लियरै देखिरहेको छ त्यो नि राम्रो। त्यो ठाउँ चाहिँ कुन हो थाहै भएन साथीहरू, त्यही पनि कति रमाइलो यो गरेर हजुरहरूलाई पनि देखाउँदैछु कि हरियाली अहिलेको यो मौसम अनि यो वातावरणै कति रमणीय लाग्ने कि खुसी लाग्ने यस्तो देख्दा चाहिँ। अब फेरि हामी यो के भन्छ प्रवास आइपुग्न थाल्दाखेरि बनाएको मैले। अनि तानसेन सानोमा देखिरहेको छ, टाढादेखि हो नि त, त्यही भएर साथीहरू। अब तानसेनको भ्यू त देखाइहाल्नु पर्यो। अनि ल हेर्नु है कस्तो दामी के। अनि आइपुग्न थाल्दाखेरि बनाउँदैछु कि यहाँ भिडियो फेरि कस्तो राम्रो देखिरहेको पारीको भ्यू है। प्रतीक्षालयमा मान्छेहरू बस्दै गर्नुभएको रहेछ, उहाँहरूको नि भिडियो लिएँ। तानसेन जाँदासम्म त हल्का बनाउँदै थियो, तानसेनबाट उता लागेपछि रानीमहल पुग्दासम्मको त्यो कुनै पनि भिडियोहरू बनाउनु पाएन, त्यस्तै भयो, देखाउनै पाएन। फर्कँदा चाहिँ हल्का भ्यूहरू लिएको छु।
चाहिँ रमाइलो के, माथि बादल लागिरहेको अनि कता कता निलो निलो पनि देखिरहेछ आकाश। कति रमाइलो है, हेर्नु न साथीहरू, म कति रमाउँदैछु। रानी महलमा आइसकेका छौँ। यहाँ चाहिँ झोलङ्गे पुल पनि रहेछ, तल फेरि यो पक्की पुल पनि रहेछ। अनि यो देख्न सक्नुहुन्छ सानो बगेको खोला यहाँ पनि। अनि मैले चाहिँ अझै रानी महल देखाउँदैन, किनकि हजुरहरूलाई पछि आएर एकैचोटि देखाउने छु। यो चाहिँ मेरो बुढा हो, मेरो हस्बेन्ड। खोला, वा कति रमाइलो है, होइन त? कस्तो गरी बगेको छ सानो। अनि let's see guys, finally हजुरहरूलाई मैले देखाएँ कति राम्रो छ भन्ने कुरा। यहीँ तपाईँहरूलाई देखेरै तपाईँहरूलाई आउनु मन लागेको छ होला कतिपय साथी। यहाँ फेरि हाम्रो भाइहरू पनि आएको रहेछ, त्यहाँ यता गुल्मीको भाइहरू तिनीहरू पनि रहेछ कि। अनि भ्लग बनाउँदै जाँदा त अनि यिनीहरू देख्छु त्यहाँ, त्यसपछि जुम गरेर हेरेको के हो कि नै भनेर, अनि हो रहेछ। आउनु होला सबैजना। वाउ, वातावरण हेर्नु, आकाश हेर्नु गाइस। अब माथि जान्छौँ, हेर्दै गर्नु है त। पनि माथि जान लागेको छौँ। ल हेर्दै जानु होला, हेर्नु होला। ए के भयो तपाईँलाई? पछाडि पछाडि हट्नुहुन्छ। यो सिँढी रहेछ। मेरो बुढाले ब्याग बोकेर हिँडिरहनु भएको छ। यहाँ के हो? साह्रै गर्मी हो न। अघि हामी उहाँदेखि खिच्दै थियौँ। यता चाहिँ यतादेखि रानी महल कतादेखि उतैदेखि होला सायद। त्यतिर बाटो छैन। यस्तो रहेछ। टिकट काट्नु भयो? यहाँभित्र टिकट काउन्टर। यहाँदेखि माथि जाँदैछु। चित्र। ल देख्न सक्नुहुन्छ। यहाँ भगवान् चाहिँ सुनसान रहेछ है आज त। ल अब हामी माथि आयौँ। यहाँ के हो त? माथि जान नपाउनु हो यहाँ माथि?
होइन।
छ्या। अझै माथि जान मिल्छ। यहाँभित्र चित्रकला रहेछ। यताबाट हावा आउँदो रहेछ, यता पख। यता के छ? ल यता चाहिँ केही छैन। यहाँ चाहिँ रिभर, अघिको नदी ठ्याक्क बगिरहेको छ सँगै र ल, मैले चारैतिर देखाइदिन्छु, हेर्दै गर्नुहोस्। ल, के छ श्रीमानज्यू? ठिक छ? झोला अरे, झोला बोक्यो अरे, झोला बोक्यो अरे। यहाँ छ नि यिनी दुईटा अरे। कसरी आयो त त्यो? यिनीहरू पनि ठ्याक्क आएका, हामी पनि आउने दिन परेको। यिनीले कहाँबाट थाहा पाए म आउने हो नि? यिनी रानी मरेपछि राजाले महल बनाएका हो र? कसरी थाहा भयो तिमीलाई? कानमा के भयो तिम्रो? माथि गएर आइयो। यहाँदेखि नि यहाँ फुलहरू पुरै मरिरह, पानी नपाएर होला नि। श्रीमान, यहाँ चाहिँ यिनी के के हुन्? यिनी भाँडाकुँडाहरू। के के छन् यहाँभित्र? इँटा पनि रहेछ। चित्रकलाहरू। अझै माथि पनि जाने ठाउँ छ र? तिमी कहाँ हेरेको थियो हामीलाई? यहाँबाट चाहिँ बाहिर हेर्न मिल्दो रहेछ। मिल्दिन, माथि जानु मिल्छ र? यता हेरौँ, उता हेरौँ पानी, यता हेरौँ, उता हेरौँ पानी, सनन्न त्यही मात्रै रहेछ हौ।
छैन।
के भन्नुभयो?
यति हो।
यति हो। हामी चाहिँ फर्किसकेका छौँ, हेर्नु साथीहरू। कस्तो लाग्यो तपाईँलाई? सबैजनालाई आउनु भन्नुहुन्छ कि के भन्नुहुन्छ सजेस्ट?
राम्रो छ। भिजिट गरेर जानुहोस्। रमाइलो गरेर।
हामी जस्तै भन्नु।
यस्तै फोटो खिचेर भिडियो बनाएर।
राम्रो छ, जे होस्, आउनु सबैजना आएर यसो रमाउनु होला। बाटोमा जतिसुकै अप्ठ्यारो गाह्रो त त्यति छैन, बाटो त पुरै राम्रो छ। तिमी जति अप्ठ्यारो गाह्रो भए पनि यहाँ आएपछि पुरा पीडाहरू भुलेर शान्त भइन्छ र पुरा छ। आउनु होला। यो भ्यू चाहिँ रानी महलबाट फर्किँदै गर्दा लिएको भ्यू हो। मिसन अस्पतालदेखि अलि वरको डाँडादेखि। यो सबैले चिन्नुभएकै छ होला, तानसेनको बस पार्क। अनि हल्का रात पर्न थालिसकेको थियो। लगभग 7 बजेतिरको हो यो भ्यू चाहिँ। अनि माथिदेखि लिएको भिडियो क्लिप। अनि त्यहाँ हल्का मान्छेको चहलपहल हल्का हल्का थियो। देख्न सक्नुहुन्छ, यो पनि तानसेनको भाइरल ठाउँ नै हो। कहाँ हो भन्ने कमेन्ट गर्नु है त, को को साथीहरूले चिन्नुभएको छ। नचिन्नु हुने उहाँहरूको लागि चाहिँ यो तानसेनको टुँडिखेल भनेर चिनिन्छ यो ठाउँ चाहिँ। त्यसपछि हामी गयौँ विशाल बजारमाथि गएर अनि यो पोरो सेकेर खाने भनेर अनि माथि गएका थियौँ। कस्तो रमाइलो लाग्यो के। अनि त्यहाँ सेक्दै हुनुहुन्छ अङ्कलले, अनि भन्दै हुनुहुन्छ मलाई पनि देखाउ ल, अनि सबैजनालाई आइदिनु भन ल भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर हल्का भिडियो लिएको। बाहिर पक्क पनि बसेर खानु मिल्ने खाले रहेछ। अनि त्यो दिन चाहिँ हल्का छिपछिप पानी परिरहेको थियो के, अनि पानी परेर सबैजना भित्रभित्र बसिरहनु भएको थियो। कति जातिको अङ्कल के हाँसिरहने, कति खुसी के है। बाहिर जाँदैछु अहिले चाहिँ। त्यहाँ बाहिर बसेर पारी पारी हेरेर हेर्दै अनि बस्दै अनि नास्ता खाँदै गर्ने ठाउँ पनि रहेछ कि यता। फुलहरूको बगैँचा पनि बनाउनु भएको रहेछ त्यहाँ। अनि हामीले चाहिँ प्याक गरेर लैजानु भन्दै थियो, यहाँ नखाने भनेर। अनि उहीँ गएर खाने भनेपछि अनि प्याक गरिदिनु।
ल, हामी चाहिँ अहिले घुमेर पनि आइसक्यो र मेरो हस्बेन्ड उहीँ पाल्पा नै बस्नुभयो, उहाँको जब नै उहीँ छ। अनि म चाहिँ अहिले बुटोल पनि फर्किसकेँ। हजुरहरूलाई यो ठाउँ त हिजो नै मैले देखाइसकेको छु कति राम्रो भनेर, त्यही ठाउँमा आइसकेको छु अहिले चाहिँ। अब मेरो आजको भ्लग चाहिँ यति नै भयो। हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु भन्दै आजलाई चाहिँ मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। सबैले हेरेर साथ सपोर्ट गरिदिनु होला। धन्यवाद। Take care, love you all guys.